छैनन्। हामी त राज्यको राजनीतिक दलहरू भनेको त संगठित शक्ति हो, जसलाई राज्यको संवैधानिक निकायको रूपमा पनि निकायहरूले पनि चिन्छ, राज्यको स्टेट एक्टरको रूपमा रहन्छ।
मान्यता दियो।
हो।
उसको जिम्मेवारी सदैव, चाहे सरकारमा होस् चाहे बाहिर होस्, मैले अघि नै भने फोकस गरेँ भने उसको दायित्व जनता र देशप्रति सदैव रहन्छ। अब हामीले चाहिँ त्यो जिम्मेवारी बोध गर्ने राजनीतिक दलको नेता र त्यो पार्टीले चाहिँ एउटा व्यक्तिसँग लगेर त्यहाँ गएर पौठी चोरी खेलेर हामी कहीँ पुग्दैनौँ। एउटा गल्ती त हामी त्यहीँ गऱ्यौँ।
हो।
पछिल्लो चरण चाहिँ केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि के अरे काठमाडौँ महानगरपालिकाको बालेन शाहसँग गएर पौठी चोरी खेलेको छ। केपी ओलीको नेतृत्वमा भएको सरकार त, केपी ओलीको नेतृत्वमा भएको सरकार त त्यो इतिहासको शक्तिशाली सरकार थियो।
केपी ओली बालेनसँग जुधेर बस्ने अनि
त्यो सरकारले त आफूलाई चाहिँ पिपुलको अहिलेको आवश्यकता अनुसारको चाहिँ भटाभट निर्णय गरेर त्यो अनुसार डेलिभरी दिएको भए बालेन शाहको चाहिँ पपुलिजम बढ्थ्यो?
हो।
बढ्थेन नि त। हामीले दिन नसकिसकेपछि त्यसको रियाक्सन त काहीँ न काहीँ गएर पिपुलले देखाउनु पऱ्यो।
अनि उनले पनि ठुला दल हो।
त्यो रियाक्सन देखाउने माध्यम चाहिँ को हो भने बालेन शाह अथवा त्यो ढङ्ग अरू पपुलिस्ट ढङ्गले चाहिँ आफूलाई चाहिँ आफू स्थापित गर्न खोजेको चाहिँ त्यसरी आउन खोजेका शक्तिमा गएर केन्द्रित भयो।
रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, अब कुलमान घिसिङ आउँदैछन् प्रतिस्पर्धामा। अनि
त्यो अरूले बनाइदिएको होइन, हाम्रो नालायकीपनले नै हो। त्यो कुरोलाई हामी सच्याउनुपर्छ र त्यो
हो, राजनीतिक दलको कमजोरीले उनीहरू आएका हुन्।
सच्याउँदाखेरि फेरि यो देशमा चाहिँ फेरि शक्तिशाली भएर रहने र अगाडि बढ्ने शक्ति भनेको राजनीतिक दल नै हो।
दलीय प्रतिस्पर्धाको विकल्प छैन। सुशीला कार्की सरकार निर्वाचन लाग्यो, तर जेनजीको माग भ्रष्टाचारलाई पाता कसेर अझ दुर्गा
यो उनीहरूको हामी विद्रोहको बेलामा पनि उनीहरूको माग त तिनवटा थियो, होइन?
प्रसाईको भाषा प्रयोग गर्ने सनपाठोले बाँधेर भ्रष्टाचारलाई पाता कसेपछि मात्र निर्वाचन।
उनीहरूको माग त तिनवटा थियो। एउटा।